के गरेको? हेर्नु न, मासु ल्याउन आएको। फाइनली मासु ल्याउनु आएको आइपुग्यो। Welcome back to my new video साथीहरू, स्वागत छ तपाईँहरूलाई मेरो आजको नयाँ दिनको नयाँ भिडियोमा। अनि मलाई हजुरहरूले चिनि नै सक्नुभयो होला साथीहरू, म चाहिँ समीक्षा नेम्बाङ राई, अनि उता हुनुहुन्छ मियाङमा नेम्बाङ। साथीहरू, हामी चाहिँ एकदम सन्चै छौँ, अहिले हजुरहरू पनि सन्चै हुनुहुन्छ भन्ने आशाको साथमा साथीहरू आजको दिनको भिडियो सुरुवात गरिरहेको छु। अनि त्यसपछि साथीहरू, आजको दिनमा म कसरी मेरो दिनहरू दिनचर्या जान्छ म हजुरहरूमाझ ल्याउने नै छु साथीहरू। अनि साथीहरू, मैले हिजो भिडियो लगाएको थिएँ कि, तर त्यो हिजो मैले भिडियो लगाएको भिडियो त्यो युट्युबले लिनु मानेन, त्यही भएर आज बनाउँदैछु साथीहरू। कहिले कहिले कस्तो हुन्छ क्या साथीहरू, के हुन्छ र के भिडियोमा के इस्यु आउँछ र युट्युबले लिनै मान्दैन साथीहरू, तनाव भइरहेछ हौ मलाई त। अनि त्यही भएर आज बनाउँदैछु साथीहरू आज पनि। अनि टक्कसँगले देख्न सक्नुहुनेछ मिहाङमा। लौ, के गरेको? आँखा झिम्की गरिदेऊ न, आमी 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 गरिदेऊ न। यहाँ हेर्नु न साथीहरू, गर त छोरी, ल गर न मेरो छोरी। अनि त्यसपछि चाहिँ नि होइन साथीहरू, यदि नयाँ हुनुहुन्छ भने चाहिँ मेरो च्यानललाई सब्सक्राइब गर्दै हालिदिनु ल साथीहरू, प्लिज सबैजनाले मलाई सपोर्ट गरिदिनु होला। अनि त्यसपछि साथीहरू, म भिडियो डेली, कहिलेकाहीँ चाहिँ 2-3 दिन चाहिँ डेली हुन्छ, त्यहाँदेखि चाहिँ ग्याप ग्याप हुन्छ कि साथीहरू, किनकि नेटको प्रब्लम छ नि त, अनि वाइफाई पनि घरमा छैन, त्यही भएर हो साथीहरू। भिडियो चाहिँ अलिक लामै हुन्छ, अनि डाटाबाट चाहिँ ढिलो पस्छ क्या, हतपत पस्नु मान्दैन। अब साथीहरू, हामी बुढाले बिस्तारै बिस्तारै वाइफाई जोडिदिनु भयो भने चाहिँ डेली भिडियो आउँछ साथीहरू, अनि चाहिँ मजा हुन्छ क्या। अनि साथीहरू, भिडियो चाहिँ जस्तो भयो नि हजुरहरूले हेरिदिनुहुन्छ, साह्रै खुसी लाग्छ साथीहरू मलाई। दुईजनाले हेरिदिनु भयो भने नि लास्टै खुसी लाग्छ क्या साथीहरू मलाई। मलाई चाहिँ खुसी नै लाग्छ धेरैजनाले हेरिदिनुहुन्छ है। तपाईँहरूलाई thank you so much साथीहरू। अनि मेरो बुढा चाहिँ काममा जानुभएको छ, अब बुढा आउनु भएपछि म मेरो बुढालाई नि भिडियोमा ल्याउँछु साथीहरू। सो साथीहरू, मेरो छोरी देख्न सक्नुहुनेछ, लु नाचिदेऊ, नाचिदेऊ न, नाचिदेऊ, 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 प्रिय तिमी नाचिदेऊ। लु ढुङ्कुनिकुन ढुङ्कुनिकुन गर्नु न, ढिन्चिनिचिन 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 ढिन, आहै आहै आहै। हेर्नु न साथीहरू, आहै गर न छोरी, आहै आहै गर त, आहै आहै, ढिङ्कुनिकुन ढिङ्कुनिकुन ढिङ्कुन। यता हेर्नु न हौ नानी, यता हेर्नु त, यस्तो छ है साथीहरू, मनिषको छोरी चाहिँ हेर्नु न, यस्तो छ है। मिहाङमा हजुर भन न, नानी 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 नानी, उसको लुगा हेर्नु न साथीहरू, नानी नानी नानी, 1.5 वर्ष नि नागिन पुता। अनि चाहिँ साथीहरू, अहिले चाहिँ बिहानको मौसम देख्नु हुने सक्नुहुनेछ। बिहानको मौसम चाहिँ हो यस्तो छ है साथीहरू। ओह ला मेरो छोरी लर प्वाङ। अनि साथीहरू, आज भोलि चाहिँ खासै अलिक मधुरो मधुरो घाम लाग्दैछ कि साथीहरू, र पनि दिउँसो चाहिँ लास्टै गर्मी हुन्छ। अनि टक्कसँगले देख्न सक्नुहुनेछ यस्तो छ गाइजहरू। अनि हाम्रो चाहिँ लिची पनि फुल्दैछ गाइजहरू। अनि गाइजहरू, मेरो छोरी हेर्नुहुन्छ साथीहरू, तपाईँहरू हेर्नुहुन्छ होला होइन, पक्कै पनि। हेर्नु न यस्तो हालतको छ। के गरेको यो, के गरेको, के गरेको? आमा सलाम गरौँ न, सलाम गरौँ न, सलाम। मेरो छोरीले त आफै साथीहरू यो टाक पनि आफै फुकल्छ हौ। मेरो चाहिँ हातहरू देख्न सक्नुहुनेछ, यत्रो लामो लामो हात छ साथीहरू। म मान्छे नै लामो अग्लो हो नि त म होइन साथीहरू, म धेरै म अग्लोमा अग्लो। मेरो हाइट कति छ भने नि साथीहरू, 4 फुट 7 इन्च के कति छ हौ साथीहरू। धेरै अग्लो पनि छुइनँ, तर मेरो हातहरू चाहिँ लामो लामो छ। यसले मान्छे बजायो भने त फेरि साथीहरू हड्डी नै हडेर जान्छ त उस्तै त्यस्तै मान्छेहरू त।
अनि त्यसपछि होइन साथीहरू, अनि साथीहरू आज चाहिँ अब हामी मेरो बुढा आएपछि आजको दिन कसरी बित्छ, उहाँ चाहिँ काममा जानुभएको छ। अनि उहाँ आएपछि झन् खतरनाक भिडियो हुन्छ होला सायद, मान्नुभयो भने चाहिँ अलिअलि अहिले चाहिँ घरिघरि चाहिँ मान्नुहुन्छ मेरो बुढा भिडियो बनाउनु, भिडियो बनाऊँ ल भन्नुहुन्छ, ल भन्छ। अब भरै म कामबाट आएपछि हामी खतरा खतरा भिडियो बनाउनुपर्छ ल भन्नुहुँदै थियो। अनि अब कतिखेर आउनुहुन्छ। अनि त्यसपछि साथीहरू अब म चाहिँ खाना सब्जी बनाउँछु। म चाहिँ प्रायः जसो छिट्टै बनाउँछु साथीहरू खाना सब्जी चाहिँ। बिहान 9 बजे, कहिलेकाहीँ त साथीहरू 9 बजेभित्र त बनाइसक्छु। आज त अब 9 बज्नु लागिसक्यो, अब बनाउँछु 9 बजे 10 बजेभित्र बनाइसक्छु। अनि बेलुकी नि होइन साथीहरू 3:30 बजे, 3 बजे नभए 4 बजेदेखि त मेरो भात सब्जी त बनाउनु सुरु जान्छ। अब कसैले चाहिँ ढिलो बनाउनुहुन्छ नि त, अनि म त साथीहरू एकदम छिट्टो बनाउँछु, एकदम छिट्टो बनाउँछु। अनि के भात सब्जी बनाइसकेपछि अलिक काम सकेको जस्तो हुन्छ नि त साथीहरू, अनि त्यही भएर हो। अनि टक्कसँगले साथीहरू हाम्रोमा त देख्न सक्नुहुनेछ हर्क साम्पाङज्यू। त्यहाँ यो स्टिकर हजुरहरूलाई पनि दिनुभयो होला सायद अस्ति साथीहरू। हर्क साम्पाङ बाजे, म उहाँको बारेमा केही बोल्न सकिनँ। उहाँले हर्क साम्पाङ, म पनि साम्पाङ हो, उहाँ पनि साम्पाङ रहेछ। मेरो त केही आफन्त पो पर्छ होला नि साथीहरू, उहाँ चाहिँ मेरो केही आफन्त पर्छ होला। उहाँ चाहिँ के भनौँ, हाम्रै नातागोता होइन ल साथीहरू। साम्पाङ, म पनि साम्पाङ, म पनि साम्पाङ, म राणा साम्पाङ हो साथीहरू, उहाँ चाहिँ के थाहा छैन। तर साथीहरू योचोटि चाहिँ सबैजनाले चाहिँ नि होइन साथीहरू हर्क साम्पाङज्यूलाई यो माटोमा भोट दिएर जिताउनु है प्लिज सबैजनाले साथीहरू। योचोटि हर्क साम्पाङलाई जिताउनु पर्छ साथीहरू। अनि ट्याक्कसँगले साथीहरू मेरो छोरी चाहिँ देख्न सक्नुहुनेछ। ल त साथीहरू अब म भात सब्जी बनाइसकेपछि मात्रै हजुरहरूसँग भेट्छु। मेरो छोरीले फेरि मलाई दिँदैन क्या साथीहरू, मलाई कामै गर्नु दिँदैन। अनि त्यही भएर हो साथीहरू, भिडियो के कस्तो हुन्छ हेर्दै प्रतिक्रिया दिनु होला, कमेन्टमा कमेन्ट गरिदिनु होला साथीहरू। यदि नराम्रो भयो भने चाहिँ अलिक भिडियो राम्रो बनाउने गर्नु भनिदिनु होला। त्यति भन्दा पनि अलिक आफूलाई हौसला मिल्छ नि त साथीहरू, अनि अलिक आफूलाई मोटिभेसन अनि के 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 इनर्जी बढ्छ नि त साथीहरू, अलिक राम्रो बनाउनुको लागि। सो साथीहरू अब एकछिनमा भेटौँ है त। सो साथीहरू अनि त्यसपछि मैले चाहिँ खाना सब्जी बनाइसकेँ है। अनि अब हामी आमा छोरी मिलेर चाहिँ कहाँ गइरहेको छौँ भने नि होइन साथीहरू, हामीहरू चाहिँ उता पारी मासु ल्याउनु जाँदैछौँ साथीहरू। आज सुँगुर काट्नु भएको रहेछ कि त्यहाँ पारी मान्छेहरूको। अनि त्यसपछि म छोरी र म मिलेर चाहिँ मासु ल्याउनु जाँदैछौँ साथीहरू। बुझ्यो घर जा, सल्लाह घर जा, यो राँडालाई म मार्छु पो एकछिनमा। घर जा छिटो, घर घर जा छिटो। पछ्याउने बानी भएर हो साथीहरू यो कुकुरहरू के भएको। अनि त्यसपछि चाहिँ साथीहरू खोलातिर चाहिँ यस्तो मौसम छ, देख्न सक्नुहुनेछ। अनि त्यसपछि म एकछिनमा त्यहाँ पारिपट्टि गएपछि म देखाउँछु मासु काटेको घर है साथीहरू। अनि साथीहरू मेरो चाहिँ छोरी हात समातेर हिँड्दैछ, मैले चाहिँ मेरो छोरीलाई हिँडाएँ साथीहरू। टक्कसँगले देख्न सक्नुहुनेछ। हामीहरू चाहिँ आइपुग्यौँ ऊ त्यो तलको घर है साथीहरू। त्यो त्यस्तो छ मौसम साथीहरू। अनि कि साथीहरू हामी चाहिँ यतातिर आइयो। प्रायः जसो हामी हिँड्दैनौँ नि त साथीहरू, घरमै बसिरहेको छौँ। अनि त्यसपछि हिँडिँदैन के, अनि त्यही भएर हो मेरो लुगा गाला जस्तो छ है साथीहरू, फोहोरै फोहोर छ। अनि त्यसपछि यता पारिपट्टि हामीहरू चाहिँ आइयो मासु ल्याउनुको लागि। यो घर चाहिँ नि होइन साथीहरू, यो चाहिँ भबिन दाजुहरूको घर हो। अनि यस्तो नरिवल फाइनली मासु ल्याउनु आइपुग्यो यहाँनिर।
माइजू, के गर्नु हुँदैछ हौ?
के गर्नु र?
ए।
बस्दै हो नि।
ए, यता हिँड त छोरी, यता भित्र हिँड त। हेलो, के गर्नु हुँदैछ हौ? उहाँहरूले चाहिँ सब्जी बनाउनु हुँदो रहेछ यहाँनिर। मासु ल्याउन आएको म, मासु ल्याउन आएको।
किलो अरे होइन?
हजुर।
लु, जुनै लगे पनि भयो।
एउटा प्लास्टिक पनि दिनु न अङ्कल, एउटा प्लास्टिक दिनु न मलाई। हुन्छ। यहाँ उतो गरिदिनु त, लगाइदिनु त।
किन मासु लगाइदिइहाल्नु फेरि?
लगाइदिनु न। उयो चाहिँ लगाइदिनु होला, यो कस्तो छ?
एउटै छ, जस्तै जुनै लगे पनि हुन्छ।
ए, दिनु नि त।
यही हो।
अँ।
एउटा रोमको त्यतै छ है, रोमको।
हुन्छ। कति किलो भएको थियो जम्मा गरेर मासु यहाँ?
खोइ।
अङ्कल, कति किलो भएको थियो मासु यहाँनिर जम्मा गरेर?
खोइ, जोखेको छैन, ए गनेको छुइनँ।
गर्नुभएको छैन?
भ्याएको छैन। यो रोहन र को पो छ कान्छा उँभोको?
अब मासु ल्याइयो, अब लाग्यो, हिँड छोरी। छोरी चाहिँ हिँडिरहेछ साथीहरू। अनि अब हामीहरू चाहिँ घर फर्किएको मासु पनि लिएर है साथीहरू। अनि यहाँ चाहिँ यो आँप कस्तो मिठो हुन्छ साथीहरू, यो ठुलो ठुलो फल्छ कि यो आँप यति मिठो हुन्छ नि साथीहरू। अब फल्ने सिजन आउँदैछ, फुल्दैछ भर्खरै, अनि फल्छ साथीहरू। हामी चाहिँ मासु लिएर पनि अब फर्किसकेको। अनि नानी चाहिँ अगाडि अगाडि हिँड्दैछ। लु छाला छाली घर हिँड्नु है। ऊ माथि मामा चाहिँ चुया बोकेर जानुहुँदैछ। अनि यस्तै छ साथीहरू गाउँघरतिर हाम्रो। देख्न सक्नुहुनेछ। यता आउन घर, यता पो त हाम्रो घर त, यता यता। साथीहरू, अब हामी चाहिँ घर सरासरी लागेको मासु बोकेर। उफ, उफ, हिजो पनि मासु नै होइन साथीहरू, अनि आज पनि मासु। मलाई साथीहरू खासै भन्नुपर्दा त सुँगुरको मासुहरू, भैँसीको मासुहरू मन पर्दैन त। मलाई त ब्रोइलरको मासु मनपर्छ नि साथीहरू। बिस्तारै हिँड्नु है छोरी। अनि साथीहरू त्यही हो, भिडियो के कस्तो हुन्छ स्किप गरेर नहेर्नु होला, प्लिज फुल वाच गरिदिनु होला साथीहरू। अनि त्यसपछि चाहिँ म के गर्ने अब गएर सोच गरेको छु भने, ल साथीहरू हेर्नु त मेरो छोरी। ल त साथीहरू, के कस्तो हुन्छ भिडियो हेर्दै गर्नु होला। अब म मेरो छोरी बोकेर म जान्छु, नभए उसको हालत खराब हुन्छ र पनि हिँड्दैछ पुरा उफ्राउनु नि होइन साथीहरू। मासु चाहिँ यस्तो रहेछ है, हेर्नु त 1 किलो। मेरो क्यामेरा के भयो? मेरो काम चाहिँ अब अहिलेको के काम छ भने नि साथीहरू, मेरो काम चाहिँ छ यहाँ हेर्नुहोस्, यसको यो खोर सफा गर्नुपर्ने छ साथीहरू, देख्न सक्नुहुनेछ। भिडियो के कस्तो हुन्छ हेर्दै गर्नु होला।
सुत्ने ठाउँ चाहिँ भयो। हाम्रो सुँगुर देख्न सक्नुहुनेछ। अनि साथीहरू, यो चाहिँ मेरो गाडी हो। ब्रुम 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 ब्रुम। यो अर्ग्यानिक गाडी हो। ए आमा, हाम्रो सुँगुर कति सुबानी छ साथीहरू, देख्नुभयो? सुँगुर सुँगुर यो त एकछिनमा भयो भने त पल्टी पो जान्छ साथीहरू। सुतेको बिस्तारै सुतै। ओ फेरि सुत्नै जान्दैन साथीहरू यो। साह्रै ज्ञानी छ साथीहरू मेरो सुँगुर। अच्छा त्यो साथीहरू, खोर पनि सफा गरिसक्यो। म पानीले चाहिँ अब अलिक पछि मात्रै धुन्छु। मल बनाउनु पर्ने छ कि साथीहरू बारीमा लाउनुको लागि। अनि म त्यो झिक्रा मिक्रा काटेर लगाइदिन्छु अन्त सुँगुरको लागि चाहिँ। त्यो साथीहरू, मैले चाहिँ सकेँ यसको खोरसोर साफ गरेर देख्न सक्नुहुनेछ। अनि हाम्रो यहाँ पनि लिची छ कि साथीहरू, भर्खर उता फुल्दैछ। अनि साथीहरू, यहाँ देख्न सक्नुहुनेछ, यहाँनिर मैले मल जम्मा पारेको। यो अब पछि कोदोहरू रोप्दाखेरि कोदोको बिउभन्दा मल चाहिन्छ नि त साथीहरू, त्यही भएर हो। बाख्राको पनि ठिक पार्दैछु साथीहरू। अनि हाम्रो साथीहरू, हाम्रो सुँगुर देख्न सक्नुहुनेछ। यो सुँगुरलाई चाहिँ नि होइन साथीहरू, हामीले बिल लगाइसकेको छौँ। अब बिल लाग्छ कि लाग्दैन के हुन्छ थाहा छैन, लाग्यो भने म हजुरहरूलाई भन्ने नै छु साथीहरू। खुसीको खबर हो साथीहरू यो चाहिँ। हस् है, बाई। मैले यसरी यहाँबाट मेरो मोबाइल यहाँ अड्याएर त्यहाँ काम गरेको हजुरहरूलाई भिडियो देखाएको, हजुरहरूले हेर्नुभएको भिडियो हो यसरी बनाएको मैले। यहाँ हेर्नु त, यहाँ झर्छ र यहाँ यसले बाँधेर। साथीहरू, मेहनत त कडाइ गर्नुपर्छ नि त हो युट्युबमा, होइन र साथीहरू? पैसा कमाउनुको लागि त कडा मेहनत गर्नुपर्छ नि त। अनि त्यही हो साथीहरू। ल त भिडियो के कस्तो हुन्छ हेर्दै गर्नु ल। अब म चाहिँ एकैचोटि नुहाएपछि मात्रै भेट्छु साथीहरू तपाईँहरूसँग है त साथीहरू। अनि साथीहरू, म चाहिँ टक्कसँगले कहाँ गइरहेको छु भने नि होइन, म चाहिँ छोरीसँग दोकान जाँदैछु साथीहरू। त्यो हाम्रो कुकुर चाहिँ त्यो सानो भुङसुङ्गे कुकुर छ नि साथीहरू, त्यो चाहिँ खोला तर्नु सक्दै छैन अनि कराउँदैछ। अनि त्यसपछि चाहिँ साथीहरू, मेरो बुढा चाहिँ आइ पनि सक्नुभयो, तर मैले उहाँलाई भिडियोमा झिकिनँ साथीहरू, किनभने नि होइन साथीहरू, उहाँ चाहिँ मङ्गलसिद्धि जानुभयो उहाँको सोल्टीसँग। भुवन एकछिनमा आउनुभयो भने म मेरो भिडियोमा ल्याउँछु साथीहरू। अनि मलाई चाहिँ साह्रै खुसी लाग्छ क्या, हजुरहरूले मेरो भिडियो पुरै हेरिदिनुहुन्छ। Thank you so much साथीहरू। अनि नयाँ नयाँ साथीहरू जोडिनुले त्यस्तै उस्तै हो, र पनि केही छैन साथीहरू, बिस्तारै बिस्तारै जोडिहाल्नुहुन्छ नि होइन। अनि त्यसपछि साथीहरू, म चाहिँ यता पारिको गाउँमा आइसकेँ, टक्कसँगले देख्न सक्नुहुनेछ। अब दोकान घर जाँदैछु म सरासरी साथीहरू। ए छोरी, अनि साथीहरू एउटा कुरा चाहिँ कि मेरो छोरीले उसको बाबालाई पछ्याएको पछ्याएको गरेर अनि मैले लगेको छोरीलाई माथि दोकान, उसको बाबा उता जानुभयो, नभए त म जाँदिनँ थिएँ नि साथीहरू। के गर्नु, उसको बाउले पछ्याइजान्छ साथीहरू। अनि त्यही भएर हो हामी जाँदैछौँ दोकान माथि।
दुईटा।
डेमासँग बसिरहेछ यहाँनिर, देख्न सक्नुहुनेछ।
दुईटा। Happy Valentine Day. Thank you भन्नु न।
यता हेर्नु न, यता हेर्नु न, तपाईँले चाहिँ भिडियोमा निकालिन भन्नुभयो होइन, खिच्दैन है।
Thank you भन्नु। छ्याइ त बेकार नगर है। ए हौडेमा त्यत छोड।
उहाँ चाहिँ बेस्ट फ्रेन्ड है यहाँ दिदीको।
ए नगर न हौ, यस्तो क्या लाजे
के को लाज हौ।
नभन्नु नभन्नु नभन्नु।
उहाँको दोकान भिजिट गर्न सक्नुहुनेछ हजुरहरू आएर।
नभन्नु न। नो अरेको छोरीले नो भन्दैछ मियाङमा यस्तो नगर्नु भनेको।
कस्तो राम्रो भ्यू देखेको बाहिर त दिदी। सो साथीहरू, अब चाहिँ हामीहरू फर्केको घर देख्न सक्नुहुनेछ मेरो छोरी अनि म, हामीहरू चाहिँ घर फर्केको साथीहरू। अनि दिदीसँग एकछिन रमाइलो गफगाफ गरियो साथीहरू, अनि फर्केको होइन साथीहरू। दिदीले चाहिँ त्यस्तो भिडियो नलाऊ है भन्नुहुँदै थियो, र पनि म लगाइदिन्छु, केही छैन है हाम्रो। तर म दिदी चाहिँ साह्रै मजा गर्नुहुन्छ क्या, गफ पनि मिलिजान्छ, मन मिलेपछि कस्तो गफ मिल्दैन होइन साथीहरू। उहाँ चाहिँ अलिक मलाई बेस्ट लाग्छ क्या, त्यही भएर हो साथीहरू। यो बाख्राहरू हेर्नु न, यहाँ बयर खानु आएको, त्यहाँनिर हेर्नु त, यो बाख्राहरू बयरमा आएको, बयर खानु। अघि त एउटा अघि त सबै हुँदै थियो, अहिले चाहिँ सकाएछ यो बाख्राहरूले। अनि साथीहरू म चाहिँ अब घर सरासर लाग्ने हो। अनि मैले दिदीले चटपटे बनाइमागेको थिएँ, अनि त्यो पनि लिएको साथीहरू। म खासमा चटपटे पनि ल्याउनु गएको, बुढाले जाऊ खाऊ न भन्नुभयो, अनि नानीले पनि बाबालाई पछाउँदै थियो, त्यही भएर हो साथीहरू। देख्न सक्नुहुनेछ। अब म चाहिँ घर पुगेर भेट्छु हजुरसँग। देख्न सक्नुहुनेछ मैले चटपटे लिएँ होइन, अनि के के लिएँ भने अन्डा दुइटा लिएको, अनि एउटा चाउचाउ, अनि छोरी देखाउने तपाईँको खानेकुरा, अनि मेरो छोरीको खानेकुरा चाहिँ यो छ ए साथीहरू। अनि यति साथीहरू टक्कसँगले। अनि दिदीले एउटा मेरो लागि बट्टा पनि दिइपठाउनु भयो। अनि साथीहरू अब म चटपटे खान्छु। मिठो छ साथीहरू, आँटाले पो खानु पर्यो। आएको न आ साथीहरू। अनि के साथीहरू, मेरो बुढा चाहिँ अहिलेसम्म आउनै भएको हुनुहुन्न। छोरीले पानी खाँदैछ। अनि साथीहरू म चाहिँ खान्छु। यता आउनु नानी, यहाँ ल्याऊ ल्याऊ। साथीहरू मेरो छोरी चाहिँ उता माथि जाँदैछ आज। नानी छोरी यहाँ नानी, मेरो छोरी त यस्तै गर्छ कि साथीहरू।
अच्छा, अनि साथीहरू, मेरो छोरी चाहिँ उसको बोजू भएकोमा गएको रहेछ माथि। अनि अब चाहिँ हेर्नु साथीहरू, म चाहिँ एकचोटि यता उँभोपट्टिको भ्यू देखाउनु गइरहेको छु तपाईँहरूलाई। उसको बोजू भएकोमा जाँदो रहेछ बोजूकोमा। कता गएको? किन उता माथि मे हेर्नु, हाम्रो छोरीको मेहरू। अनि साथीहरू देख्न सक्नुहुनेछ यस्तो। सिधा आउनु है। ला साथीहरू, हाम्रो त बाख्रै छैन त। ला ला, हाम्रो त साथीहरू यहाँ हुनुहुँदो रहेछ नि त हाम्रो बाख्राहरू। कालीहरू यहाँ छ, सेती नानी। खै के लागेको छ यो मेरो क्यामेरामा चाहिँ? अनि साथीहरू, सानो गर्दैनौ न। अनि साथीहरू, मेरो बाख्राहरू चाहिँ लु। अनि साथीहरू, हाम्रो अझै अर्को बाख्रा कहाँ गएछ फेरि? एउटा चाहिँ कुद्दैछ त्यहाँदेखि, अर्को बाख्रा चाहिँ छैन साथीहरू। उता हिँड तल छोरी, आइज लु बुच्ची, आइज। ला साथीहरू, कहाँ गएछ नि? अनि होइन साथीहरू, हामीहरूले चाहिँ देख्न सक्नुहुनेछ, अब मकै छर्नुको लागि बारीहरू बनाउँदैछौँ टक्कसँगले। बाई, म गएकै हुजी खाउँछ अब चाहिँ। साथीहरू हेर्नु, दिन यस्तो छ, मौसम। साथीहरू, हामीहरू चाहिँ दोकानबाट आएर पनि होइन, अनि त्यसपछि मेरो बुढा पनि आइसक्नु भएछ है, घर छिटो आइपुग्नु भयो। अनि त्यसपछि टक्कसँगले उहाँले चाहिँ घाँस पनि निकालिसक्नु भयो बाख्राको लागि, भोलिको लागि होइन। यता हेर्नु।
ओइ।
आज साथीहरू, यो यसले झन्डै छोरीले लाग्यो, नभए तपाईँको पैसा कति हजार जान्थ्यो।
भए पो जान्नु, नभए
छोरी चाहिँ पापा कि पापा भन्दै साथीहरू, हेर्नु न हौ, हेर्नु न हौ। हाई गर न।
हाई।
हाई गर छोरी, हाई।
मामा।
बाबालाई माया गर। आमै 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 आमै।
आया।
कुट्नु पो थाल्छ। ल त साथीहरू, हाम्रो भिडियो यस्तै छ। को बाजे र बोजूसँग त खेलिरहेछ, देख्न सक्नुहुनेछ। यता हेर्नु त बाबा।
जिब्रो बनाइदियो त नि।
अनि त्यसपछि साथीहरू, हाम्रो कुकुर पनि पुच्छर हल्लाउँदै हेर्दैछ त्यहाँनिर, हेर्नु न। अनि चाहिँ साथीहरू, अब आजलाई यति भन्दै फेरि पनि म अर्को भिडियोमा आउने नै छु। साथीहरू, हजुरहरूको अमूल्य निकालेर एकदम अमूल्य अमूल्य समय निकालेर हेरिदिनु भएकोमा धन्यवाद, मेरो भिडियो फुल वाच गरिदिनु भएकोमा। ल साथीहरू, अब म फेरि पनि अर्को भिडियोमा आउने नै छु। यदि नयाँ हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गरिदिइहाल्नु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब हानिदिइहाल्नु होला साथीहरू, अनि बेल आइकनलाई दबाउनु नभुल्नु होला। आजलाई यति भन्दै बाई।